यो सर्वपक्षीय छलफल कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यस पुनर्वास नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूमा म हार्दिक अनुरोध गर्दछु। नेपाल आयल निगम र पुनर्वास नगरपालिका बीचको यो सर्वपक्षीय छलफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई म छोटकरीमा औपचारिकतातर्फ लैजाने अनुमति माग्दछु। अध्यक्षज्यूको अनुमति अनुसार बाँकी कार्यक्रमलाई अगाडि बढाउन अनुमति मागे।
प्रगति चाहन्छौँ, हामी सबैले राम्रो गर्न चाहन्छौँ, यसमा चाहिँ कोही दुई मतै छैन। जुनसुकै पार्टी भए पनि हाम्रो सबैको एकताले नै हामी पार्टी विभाजन हुन पनि आवश्यक छैन। त्यो कुरालाई चाहिँ हामी एकदम गम्भीरताका साथ लिन जरुरी छ। हिजो नेताहरू चाहिँ पार्टी विभाजन नभइकन यो जमिन रोक्या हो नि त, त्यो सोचे भए त आधा नेताहरू एकातिर आधा एकातिर हुन्थ्यो होला नि। त्यो विरासत हाम्रो हो, हाम्रो अग्रजहरूको पनि त्यो विरासत हो। हामी पुनः आजको त्यो विरासत हामीले बिर्सिनु हुँदैन। आज पार्टीमा जो जहाँ पनि होला हामी त्यसले अर्थ राख्दैन। मुख्यतः मूलतः यहाँको विकास, समृद्धि अथवा प्रोजेक्ट ल्याउने कुरामा हामी सबैको एकताबद्ध चाहिँ हुन जरुरी छ। राष्ट्रिय आवास कम्पनीले चाहिँ आफूलाई क्लियर गरेर आउने हो भने डिपोको बारेमा छलफल गर्न सकिन्छ। उसले नआउने साइडबाट जमिन बेच्ने अनि त्यसपछि हामी फेरि चाहिँ हेरे हेरे हुने उसमा चाहिँ यो काम चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ, मेरो विचार हो। छलफललाई गरिनुहुन्न। मिडियाका साथीहरूले पनि सही कुरालाई नै बाहिर लैजानु पर्यो, त्यसलाई चाहिँ दायाँ बायाँ गरेर मोडेर घुमाएर किन लानुहुन्छ, त्यो पनि नलैजानुहोस्। तपाईँ जो जो जे हो यहाँ हरेक संरचना आवश्यक छ, डिपो पनि आवश्यक होला, भोलि अरू औद्योगिक के अरे अरू उद्योगको कुरा पनि आवश्यक होला, यहाँ अरू अरू चिज पनि आवश्यकता होला। सबै ठाउँमा हाम्रो सबैको एउटा भोइस हुने सिङ्गो पुनर्वासमा चाहिँ सबैको चाहिँ एकताबाट मात्र यहाँ काम। राष्ट्रिय आवास कम्पनीको धारणा सही ढङ्गले आउनु पर्यो। उसले एक्लै एक्लै जे जेमा हामीलाई कृषि क्याम्पस बनाउँछु भन्दा हामी त्यति धेरै लाग्यौँ, तपाईँले जमिन 79 करोड रुपियाँ तपाईँले माग्नुभयो, दिनुभयो। त्यो कुनै यहाँको नेताको, मेयरको अथवा कुनै मन्त्रीको एक्लो थिएन क्या, यहाँको सिङ्गो जनताको माग थियो त्यो। अथवा एउटा कुनै त्यस्तो संरचना जहाँ यहाँका धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ यहाँ प्रभावित हुने, सेवा पाउने अथवा नोकरी पाउने अथवा केही न केही पाउने एउटा संरचना तपाईँ किन सहयोग गर्नुहुन्न? तपाईँ एक्लो पैसा आउनेतिर मात्र तपाईँ कसरी दौडिनुहुन्छ? यो गम्भीर आपत्तिको कुरा हो क्या। त्यस कारण त्यो पार्टमा चाहिँ तपाईँ क्लियर नभइकन यो कुरालाई कसरी अगाडि बढाउने भनेर एउटा जनप्रतिनिधिको हैसियतले पनि भन्न सक्दिनँ, यहाँको नागरिकको हिसाबले पनि भन्न सकिँदैन। त्यस कारण यो पार्ट चाहिँ पहिला चाहिँ राष्ट्रिय आवास कम्पनीले चाहिँ यो कुरा हामीलाई यहाँको जनताहरूलाई क्लियर गर्नुपर्ने हुन्छ। तपाईँले बाँकी राख्ने तपाईँसँग विश्वास गर्ने आधार पनि के छैन भने तपाईँले यही आइबेडीमा थुप्रै धाराहरू चोकहरू छुट्याइकन त तपाईँले जमिन के अरे पूर्जा बनाएर दिनुभयो पछि लुकेर, कहाँ बाँकी राखेको छ त भने। अनि कसरी चाहिँ हामीले भोलि यहाँको हामीले आज के जवाब दिने? एउटा राम्रो संरचना बन्दै गर्दा तपाईँले अरू सबै चिज यहाँको सम्पत्ति गुमाइदिने हो भने ठिक छ, एउटा राम्रो प्रोजेक्ट आयो, त्यसलाई चाहिँ कति फाइदा हुन्छ के हुन्छ त्यो हामी एक ढङ्गले छलफल गरौँला। उहाँहरूसँगको ऊ पनि होइन, यसलाई राख्नुहुन्न भन्नेमा पनि मेरो कुरा होइन, उसले असुरक्षा छ भन्नेमा पनि मेरो होइन। तर आफू समस्या के हो भने तपाईँ बाँकी काम कसरी गर्नुहुन्छ भन्ने कुरा त राष्ट्रिय आवास कम्पनीसँग मूलत चाहिँ एकदम क्वेसन खडा भएको छ। त्यो कुरा चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नो मेरो बुझाइबाट हेर्दा, मेरो उसबाट हेर्दाखेरि। कहाँ हो भने राष्ट्रिय आवास कम्पनीसँग जस्तो लडाइँ आजसम्म यहाँको जनताले गऱ्यौँ, नेताहरूले गर्नुभयो, जनताले गर्नुभयो, आज राम्रो काम हुँदा हुँदै पनि तपाईँले चाहिँ हामीलाई गाली खुवाउने काम गरिराख्नु भएको छ फिल्डमा। यहाँको साथीहरू आधा पत्रकार साथीहरू कति बुझ्नुभयो बुझ्नु भएन, कुन कुन नेताले पैसा खानुभयो, को को यसमा लबिङमा लाग्नुभयो, मलाई केही पनि लागिरहेको छैन। आजसम्म कोही नेता डिपोका साथीहरूसँग ल्याएर ल लगाउँछौँ तपाईँ यसो गर्नु होला भनेर कोहीसँग भएको छ जस्तो मलाई लाग्दैन। कोही नेताहरूले अलग अलग गर्नु भएको छैन। हामी आफै यही एउटा छलफल गरौँ, सबैको राय सल्लाह लिउँ, सबले ठिक छ भन्ने कुरा आयो भने गरौँ भने। तर यसको अर्थ यो होइन, हामी एउटा उदाहरण हेरिरहेको छौँ, नगरपालिकामा चाहिँ हामीलाई जमिन चाहिएको थियो, तपाईँहरूले दिनुभयो। यो यहाँको जनताको आवश्यकता, राष्ट्रिय आवास कम्पनी यो देशभन्दा बाहिरको कम्पनी हो, बाहिरको हो र तपाईँहरूले त्यहाँ नगरपालिकाको जमिन हामीले किन्नु पऱ्यो, त्यसका साइडमा तपाईँले घडेरी बेचिहाल्नु भयो नि त, आखिर हामीले रोक्न सकेनौँ। त्यस कारण यो कुरा चाहिँ गम्भीर कुरा हो र यसलाई चाहिँ तपाईँ पहिला राष्ट्रिय आवास कम्पनीले अब हामीलाई चाहियो यहाँ तपाईँको स्टुडियो बनाउनु पर्ला, भोलि कुनै सानो औद्योगिक ग्राम बनाउनु पर्ला, हामीसँग यही हो होइन।
होइन, मैले भनेको उसले भन्यो भनेर जस्तो
त्यस कारण सरकारले गर्ने हरेक उसमा चाहिँ हामी जनताहरूले सरकारले गरेका हरेक राम्रा कामहरूमा चाहिँ हामी सपोर्ट गर्छौँ, तर सम्बन्धित ठाउँको चाहिँ फाइदा त केही त हुनु पर्ला नि त, त्यो नभइकन कसरी गर्ने भन्ने क्वेसन हुन्छ।
तपाईँले फोन गरेको थियो नि, तपाईँ बुझ्नु होला, म फेरि गर्छु।
त्यस कारणले तपाईँ त्यसको के हुन्छ, सुकुम्बासीलाई चाहिँ तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ, अनि त यो त हाम्रो त संयुक्त लडाइँ छ कि अहिले एउटा पिसमा आएर हामीलाई विभाजन गरिदिने र अनि बाहिर के देखाइदिने भने आयल निगमको यहाँ डिपो हुँदै थियो, आधा नेताहरूले चाहिँ राख्ने भनेका छन्, आधाले चाहिँ राख्नुहुन्न भनेर चाहिँ यहाँ विभाजन खालको चाहिँ जो गराउने प्रयास गरिँदैछ यो चाहिँ गलत छ, यस्तो गरिनु हुँदैन, यसो होइन, हाम्रो कसैको पनि त्यो होइन।
के बारेमा बुझ्नु?
त्यस कारणले अब तथापि पालिकाले सबै साथीहरूले चाहिँ गर्दा कार्यपालिकाले निर्णय गरेर राख्न सक्ने नसक्ने सिफारिस गर्ने भन्ने एउटा प्रावधान भयो भने त्यो पालिकासँग त्यो अधिकार छँदैछ। जनप्रतिनिधि साथीहरू छलफल पनि गर्नु होला, हामी सबैले पनि एउटा छलफल गरौँ। उहाँहरूले गाउँ गाउँमा यहाँ आसपासमा जो यो क्षेत्रका चाहिँ जनताहरूको चाहिँ के अरे यो सिमाना टच हुन्छ त्यो ठाउँसम्म पनि यसलाई चाहिँ राम्रोसँग बुझाउँ, त्यसमा मेरो कुनै आपत्ति छैन।
त्यही कुरा राख्नुभयो। करिब करिब त्यस्तै त्यस्तै हो कुरो। किनभने हामीले ऐल निगम राख्ने नराख्ने हामी को हो र? जग्गा ग्रामीण आवासको उसले दिन्छ, ऐल निगम राख्ने हो भने होइन। ग्रामीण आवासले यो क्षेत्रको जनताको अथवा प्रतिनिधिहरू कुरो चाहिन्छ भने छलफल। पुनर्वासप्रति पुनर्वासी जनता यति माया गर्थ्यो, त्यो त पुनर्वास नगरपालिका नाम राखेरै भएको छ नि। हामी त्यति विश्वास गर्छौँ, किनभने पुनर्वास कम्पनीले पुनर्वासीहरूलाई बसाएको हुनाले अब पछिल्लो किनबेच गरेर बस्ने साथीहरूले पनि पुनर्वासलाई माया गरेका छ, पुनर्वासी भनेर गर्व गर्छ। र त्यो बेला पुनर्वासी मात्र भनेर चिन्थ्यौँ, कहाँबाट आएको कोबाट कहाँबाट झरेसँग सरोकार थिएन। र पुनर्वास कम्पनी यहाँको सबै राजनीतिक दलले चित्त बुझाएर विवादै नगरिकन पुनर्वास नगरपालिका नाम राख्नेले नै पुनर्वास कम्पनीप्रति त्यति आस्था गर्छ। यसले गल्ती नै गर्दैन भन्ने थियो। तर जीवन दाइ यहीँ हुनुहुन्छ, म पनि छु। हामीलाई पुनर्वास कम्पनीले त्यो बेला काठमाडौँ बोलायो, हामीले त्यहीँ गएर हुँदैन भनेर आएको केही कुराहरू उहाँहरूले एकदम डिजाइन निकाल्नुभयो। यस्तो 20 मिटरको उत्तर दक्षिण पूर्व पश्चिम बाटो बिचमा ऐश्वर्य पार्क के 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 शानदार, अनि केटाहरूलाई उत्साहित गर्न स्टेडियम भूत चढ्या हुन्छ ठ्याक्क त्यो के कुराले समाजमा विवादित गराउन सकिन्छ त्यो कुरो ठ्याक्क काट्छन् र अनि प्रचार गरिदिन्छ के। आजकल एउटा गगनजीको एउटा आएको छ नि, म प्रधानमन्त्री भयो भने यस्तो उस्तो, उनले कुन पर्पोजमा भनेको थियो ठ्याक्क त्यति काटेर त्यसलाई नेगेटिभली लगिरहेछ। त्यस कारणले यो कहिलेकाहीँ यो ठिक पनि हो, जसले इमान्दारसँग सुने हुन्छ यो लाइभ चाहिँ, नत्र भने कोही कोहीको खेती नै त्यो हुन्छ, के कुरा गर्दा यसलाई विवादमा पार्न सकिन्छ भन्छ। त्यस कारणले म यसो फेसबुक के रहेछ त भनेको एकजना साथीले लाइभ गरिरहेको देखेपछि यो लाइभमा सुन्ने आदरणीय सम्पूर्ण व्यक्तित्वहरू र राम्रो कुरा मात्र सुन्नुहोस्, नराम्रो लाग्यो भने फोन गरेर बरु गाली गर्नुहोस्, त्यही सामाजिक सञ्जाल लेख्नु जरुरी पनि छैन। मेरो एकदम क्लियर कट कुरो छ, मैले आज पनि कुरो गरिसकेँ। तारा लामाको हैसियतले मात्र बोले भए मैले यो 2-3 वर्षदेखि सुने हो यस्तो, यो कहिले के भन्छन् कसले के भन्छन्, र पछि पनि सुने। तर आधिकारिक रूपमा मलाई यो मान्य तारा लामा अथवा प्रतिनिधि सभाको सदस्यको हैसियतले यहाँ यस्तो हुँदैछ भन्ने कुरो थाहा थिएन र भएन। तर तारा लामा मात्र भए भए म बोलिदिन्थ्यो। तर यहाँ आज मेयर साहबले कुनै पनि हालतमा आउनुपर्छ भने ढिटो कसेपछि मेरो पार्टीको दुईवटा कार्यक्रम अब क्यान्सलै जस्तो भनौँ, पुग्न नपाउने भयो, जबकि त्यो पार्टीको कार्यक्रम जो पनि पुग्नुपर्छ। अब यसको लागि त अब पार्टीको साथीहरूले यो देखेरै क्षमा गर्लान्। र आज सभामुखबाटै उर्दी कार्यालयबाट आएको छ, भोलि जसरी पनि एक दिनलाई भए पनि आऊ भन्नुभएको छ। म पनि आज काठमाडौँ जानुपर्ने आजै।
प्रतिनिधि सभा सदस्य माननीय तारा लामा तामाङज्यू पनि कार्यव्यस्तताले छिटै।
आयल निगमले यदि यो क्षेत्रलाई नोक्सान गर्छ, जनतालाई नोक्सान गर्छ भनेपछि ल्याउनु हुँदैन र मेरो पनि सबै साथीहरूको भनाइसित समर्थन छ। अहिले नै यो कुरो सबै कुरा सिद्धिहाल्यो र यसले फाइदा छैन, यसबाट बेफाइदै बेफाइदा छ भन्ने कुरामा मात्रै नटुङ्ग्यौँ, यसमा अझै छलफल गरेर अगाडि बढौँ साथीहरू। र यो क्षेत्र बनाउनु पर्ने तपाईँ हामीले हो र पुनर्वासको भविष्य 10 वर्षपछिको के बनाउने, 15 वर्ष 20 वर्षपछिको के बनाउने र यो पुनर्वास बेलौरी, लालझाडी, बेलडाँडी यो 4 पालिकालाई हामीले कसरी भोलिको यो भविष्य ठिक होला भनेर हामीले छलफल गर्नुपर्छ। अहिले पुनर्वासबाट सामान जाँदाखेरि पुनर्वासकै मेयर, पूर्व मेयर यो हाम्रो जीवन थापाजीका पालामा अहिलेका मेयर साहब लगायत यहाँ पुनर्वासका उद्योग वाणिज्य सङ्घका साथीहरू धनगढी जाँदाखेरि हामीलाई एम्बुलेन्समा नि गौरी फन्डा त्यो मोहना नदीमा पुलमा रोक्छ भनेर कतिचोटि आन्दोलन गऱ्यौँ, कतिचोटि कैलालीको सिडिओसित, कतिचोटि कञ्चनपुरको सिडिओसित गयौँ। हाम्रो यहाँबाट हामी एक नम्बरको गाडी पनि लैजाँदाखेरि हाम्रो कस्टम अफिस भन्सारले रोकिदिन्छ। हाम्रो यहाँबाट केही सामान गयो भने 2 नम्बर भनेर त्यो जफत हुन्छ। यो प्राइभेट लिमिटेड कम्पनी हो र भने प्राइभेट लिमिटेड कम्पनी अलि सस्तो जमिन पायो, अलि नेताहरूलाई किनिदिउँ, जनप्रतिनिधिलाई किनिदिउँ भन्ने नेपाल सरकारले किन्छ? हामी पनि जनप्रतिनिधि, सरकारका पनि हामी सदस्य। सरकारले आयल निगमको डिपो राख्न खोजेको, राष्ट्रिय आवास कम्पनीको जमिन माग्न खोजेको, भौतिक यो उद्योग आपूर्ति मन्त्रालयले डिपो राख्न खोजेको, सहरी विकासको राष्ट्रिय आवास कम्पनी जमिन के तपाईँ हामीसित माग्ने हो? हामीले त विरोध गरेर यसमा गर्यो भने हामी विरोध गर्छौँ, हामी खोल्न दिँदैनौँ भनेपछि किन वाद विवादमा हात हाल्ने? नत्र उहाँ त सहमति गर्यो भने दामोदरले प्रकाशमान श्रेष्ठ र उहाँ दुईजना मन्त्रीको कुरा होला, प्रधानमन्त्रीसित कुरा होला, सरकारको कुरा र मन्त्रालयका कुराहरू होला। यो कस कसको मातहतको जमिन हो भन्ने कुरा हामीले हाम्रो पुनर्वास मातहतमा होइन कि यो जमिन राष्ट्रिय आवास कम्पनी सहरी विकास मन्त्रालय अन्तर्गत छ।
बसेर मन्त्रीसँग बसेर मन्त्रालयमा कुराकानी भएका छन्। अब उहाँहरूका पनि अप्ठ्यारो कस्तो रहेछ भने भूमि आयोग गठन त भएको छ, पूर्णता दिएको छैन। अस्ति भर्खर पनि म जीएम साहब अनि हाम्रो यो सहरी विकास मन्त्री हाम्रो प्रकाशमान श्रेष्ठज्यू हामी बसेर छलफल, मैले त्यहाँ हाम्रो धारणाको स्पष्ट राखिदिएको छु। त्यहाँ के भनेको छु भने भूमि आयोगले बाँडोस् या राष्ट्रिय आवास कम्पनीले बाँडोस्, जग्गा जसले बसिराखेको छ त्यसले जग्गा पाउनुपर्छ। तर त्यो नियम के भने राष्ट्रिय आवास कम्पनीको नियमअनुसार हुँदैन, भूमि आयोगको नियमअनुसार राष्ट्रिय आवास कम्पनीले बाँडेको हुनुपर्छ भन्ने कुराहरू आएपछि उहाँहरूको नियमावली केही संशोधन गर्नुपर्ने परिस्थितिहरू आएको छ। अब त्यो नियमावली संशोधन गर्छौँ भन्ने कुराहरू उहाँका जीएम साहबहरूले अध्यक्षज्यूहरूले बोल्नुभएको छ। अनि मन्त्रीहरूले पनि अब ठिकै हो, जहाँ बसिरहेका छन् भनेपछि अब तिनीहरूलाई केही दिनुपर्छ जग्गा भन्ने कुराहरूमा उहाँहरू पनि सहमत हुनुभएको छ। साहब यो यस्तो कार्यक्रम छुटाउनु भयो भने तपाईँलाई यति श्राप लाग्छ, सतीको श्राप लाग्ने हो यो भन्ने पनि कुरा आउँछ मलाई। अब म पनि अनुरोधमा गर्छु यो राम्रो हो कि राम्रो होइन के हो, त्यही पनि राय बुझौँ, मेरो मात्र दिमागले नभ्याएर मैले यो बहस गरौँ भनेर ल्याएको। अझै ग्रासरुटमा जानुहोस् तपाईँहरू, भोलि नआत्तिनुहोस्, तपाईँहरू एक दुई दिन टाइम लिएर बस्नुहोस्, आजै यहाँ आएर आजै फर्किने काम नगर्नुहोस्। बरु तिनवटा वडामा सम्बन्धित वडा छन्, तिनवटा वडा हाम्रो 5 नम्बर, 3 नम्बर र 2 नम्बरमा तपाईँहरू यो बहस चलाइदिनुहोस्। अझै त्यहाँका अगुवाहरूलाई उहाँले बोलाइदिनुहुन्छ, त्यहाँ आएर ती साधारण जनसाधारणको तिनीहरूका पनि कुराहरू तपाईँ पनि बुझाउनुहोस्, उनीहरूलाई पनि बुझाउनुहोस्, यो पनि देखाउनुहोस्, अनि उहाँहरूको प्रतिक्रिया के आउँछ। प्रत्यक्ष फाइदा लिने भनेको तिनवटा वडाले फाइदा लिन्छ यहाँ।
गर्ने मान्छे हो। तर यहाँ चाहिँ के भइदियो भने अलिकति विरोध गर्यो भने अर्कोले चाहिँ यसले विरोध गर्यो, किनभने ल्याउन चाहने मान्छे त यसले विरोध गर्यो नि भन्ने भइदियो नि। त्यो होइन नि त, विरोध गरेको होइन हामीले प्रोजेक्ट आउनुपर्छ ठिक छ, तर त्यसको प्रयोग, त्यसको चाहिँ फाइदा बेफाइदा भन्ने कुरो चाहिँ स्पष्ट रूपमा आम जनतासम्म पुग्नुपर्छ भन्ने हो। र हाम्रो मैले भने संरचनाको हिसाबले भन्दैछु, डोके बजारबाट भर्खरै हाम्रो हुलाकी सडक बन्दैछ, कति ठाउँमा पल परिसकेको छ, कति बाढीले क्षति पुर्याएको छ। पुलको निर्माण जुन हुलाकी सडकले बनाउँदैछ दोधार नदीमा, त्यो संरचना कहिले बनिसक्ने हो, अब यो प्रोजेक्ट कहिले सम्पन्न हुने हो, अनि हाम्रो यो रोडले त्यो धान्छ कि धान्दैन होइन, अब त्यसको विस्तार कति गर्न सकिने हो, हुलाकी सडकको विस्तार कति गर्न सकिने हो, यी सबै परियोजनामा आउनुपर्छ भन्ने हो कि मेरो भन्ने। त्यो 14 किलोमिटरलाई त्यो कति विस्तार गर्न सकिने हो, त्यहाँ त अहिले छैन नि त, त्यसको संरचना त छैन। त्यो भएको हुनाले संरचनागत हिसाबले विस्तार गर्ने गरी दीर्घकालीन योजना ल्याउने गरी कुनै पनि प्रोजेक्ट आउँदा यहाँको स्थानीयले अथवा निजी क्षेत्रले विरोध गर्दैन, त्यो एकदम क्लियर हो। र माननीयज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। राष्ट्रिय आवासको जुन जमिन छ त्यो जमिनको चाहिँ बारेमा चाहिँ मैले अघि पनि भने, मैले धेरै सामाजिक सञ्जालमा पनि यसलाई मैले भनेको छु। धनगढीबाट प्रकाशित एउटा समाचारमा त्यहाँ चाहिँ अप्रिय घटनाहरू बढ्ने भन्ने खालको व्यापक रूपमा त्यो न्युजहरू आएको हुनाले त्यो फेरि पुनर्वास आउँदैछ भनेर पुनर्वासका जनतालाई आतङ्कित गराउने एउटा न्युज आएकोले यो प्रोजेक्ट आउने भन्ने कुरा चाहिँ 2-4 वर्ष अगाडिदेखि नै चलिरहेको भन्ने कुरोमा हामी पनि यसमा जानकार छौँ। र कार्यक्रम आयोजना हिजो अस्ति पनि भएको, माननीयज्यूहरू त्यहाँ आइपुग्नु भएको थिएन होला, अस्ति पनि कार्यक्रमहरू भएको हो, भेटघाट पनि भएको हो, हाम्रो मेयर साहबले पनि कार्यक्रमहरू आयोजना गरिरहनु भएको हो। यस सम्बन्धमा निर्णय चाहिँ केही पनि भएको छैन, यो कुरो यथार्थ हो। तर सामाजिक सञ्जालहरूमा यहाँ ल्याउँदा ठिक हुन्छ कि नल्याउँदा ठिक हुन्छ, यहाँको स्थानीय आम नगरवासीलाई यसको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ? पक्कै पनि प्रोजेक्ट आउँदा फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। 50-50 पनि हुनसक्छ, 40-60 पनि हुनसक्छ, 20-80 पनि हुनसक्छ। यो कुरो आज अहिले आयल निगमका जुन उपनिर्देशकज्यूले जुन भन्नुभयो, देखाउनु भयो, तर त्यहाँ नोक्सान अथवा बेफाइदा भन्ने कुरो आएन, आउँदैन नि त। किनभने उहाँहरूले त प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ, प्रोजेक्ट ल्याउँदा निश्चित रूपमा केही फाइदा हुन्छ, त्यो हामीले नबुझेको हो र? हामी के पुनर्वासमा त्यसै चाहिँ बसिरहेको हो र? प्रोजेक्ट आउँदा फाइदा हुन्छ, तर त्यसले बेफाइदा चाहिँ कति गर्छ भन्ने कुरो मेन हुन्छ। त्यसले बेफाइदा के कति गर्छ भन्ने कुरो आयल निगम हो। अब स्टेडियम आउँदा फाइदा कति हुन्छ त? त्यसको 80% फाइदा हुन्छ। स्टेडियम सुदूरपश्चिमको एउटा स्पोर्ट स्टेडियम यहाँ खुल्यो भने त्यो 80% यहाँका जनतालाई फाइदा गर्छ। त्यस्तै गरेर अर्को एउटा पर्यटकीय एउटा गन्तव्यको रूपमा एउटा कार्यक्रम ल्याइयो अथवा प्रोजेक्ट ल्याइयो भने त्यसले 80% फाइदा गर्छ। त्यसले वातावरण प्रदूषण पनि गर्दैन, यहाँका आम उत्पादनलाई पनि मद्दत पुग्छ, यहाँका उद्योग व्यवसायलाई पनि मद्दत पुग्छ। अब यो कुरो चाहिँ न जनप्रतिनिधिले बोलिदिनुहुन्छ, न प्रोजेक्ट ल्याउनेले बोल्नुहुन्छ, न नेपाल सरकारले बोल्छ, न सम्बन्धित संस्थाहरूले बोलिदिन्छ। हामीलाई दुःख लाग्दैन? सम्पूर्ण जुनसुकै प्रोजेक्ट आउँदा पनि त्यसको प्रयोग भनेको निजी क्षेत्रले मात्रै गर्छ, निजी क्षेत्रले प्रयोग गर्छ क्या सबै कुराहरू। निजी क्षेत्रलाई चाहिँ टाटे पल्टाइदिने, वास्तै नगर्ने अनि सबै कुरा सरकारी तौरबाट मात्रै हुन्छ भनेर आम जनतालाई, आम पब्लिकलाई, आम नगरवासीलाई के सन्तुष्टि बनाउन सकिएला? त्यो सकिन्छ? त्यो कदापि सकिँदैन। यो जम्मै प्रयोग भनेको आयल निगम आउँदा पनि त्यसको प्रयोग यहीँको स्थानीयले गर्छ, आम चाहिँ निजी क्षेत्रले गर्छ। त्यसको बेफाइदा पनि यहीँको निजी क्षेत्रले बेहोर्छ, जनताले बेहोर्छ। त्यो भएको हुँदाखेरि त्यो कुरामा पनि गम्भीर ध्यान चाहिँ आएन। प्रोजेक्ट आउँदाखेरि ती कुराको गम्भीर ध्यान चाहिँ हुनुपर्थ्यो। र फाइदाको कुरो मैले भने बेफाइदाको कुरो गर्दैछु म। आयल निगम आउँदाखेरि त्यहाँभित्रको संरचना देखिहाल्नु एकदम अत्याधुनिक छ, त्यो हामीलाई गुड छ, ठिक छ। त्यो नेपालको संरचनामा अन्त आकाशमा बनाउने होइन, त्यो आयल निगम जमिनमै बन्छ, पुनर्वास बन्दा कुनै ठुलो अप्ठ्यारो भएन। तर त्यस पछाडिको अप्ठ्यारो के छ?
कानुनले रोक्छ? सर्वप्रथम यो जग्गालाई सरकारीकरण गर्नको लागि मलाई यो प्रश्न गर्न मन लाग्यो। यस जग्गामा 7-7 वटा मन्त्रालयको सेयर भन्ने कुरा पनि उठिराखेको छ र अझै लाग्छ मलाई कि त्यो कुनै अन्तर्राष्ट्रिय कानुन अनुसार जग्गा छ कि भन्ने प्रश्न गर्न मन लाग्यो। यहाँ आयल निगमलाई ल्याएर मुछिरहेको अवस्था देखेँ। यहाँ एउटा हेल्थ पोस्ट बन्दाखेरि अझै पनि हामी यहाँ तारिक बोकिरहेको मुद्दा चलिरहेको अवस्था छ। यो आयल निगम ल्याउने कुरा र नल्याउने कुरा भनेको यो दोस्रो पाटोमा रहन जान्छ मलाई लाग्छ। स्थानीय सरकारको, प्रदेश सरकार र नेपाल सरकारको पूर्ण स्वामित्वमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा आइरहेको छ यहाँ। यदि त्यो सकिएन भने यो हलमा उठ्ने, सार्वजनिक सुनवाई गर्ने र जाने भन्ने कुरा मात्र मैले मेरो अनुभवमा मैले देखेका यसमा हेर्दै आएको कुरा मलाई लागिराखेको छ। त्यस कारणले मैले आयल निगम ल्याउने र नल्याउने कुरा पक्षमा जाँदैन। यसका धेरै फाइदा र केही बेफाइदाहरू छन्। मैले यो सानो प्रश्न फाइदा र बेफाइदाको कुरामा मैले योभन्दा अगाडि एउटा मिडियामा बोलिसकेको छु। त्यसको प्रश्न त्यति मात्र रहन।
दिनुभयो। किन भन्दा चाहिँ नेताले वास्तवमा जनताको मनोभावना बुझेर अगाडि काम गर्न पर्ने थियो र उहाँहरू विदाई हुनुभयो। र यसमा अब के कति लाभ कति विलाप भन्ने कुराहरू त निश्चित रूपमा छन्। अब हिजोकै दिनमा पनि यहाँ पेट्रोल पम्प राख्ने बारेमा चाहिँ 1-2 वर्ष अगाडि पनि निकै छलफल र बहस हुँदै गर्दाखेरि जनआवाज र जनविरोधका कारणबाट चाहिँ त्यो मौन भएर स्थगित हुन पुगेको हामीलाई जानकारी छ। त्यस कारणले पनि अब यसमा चाहिँ अब 10% लाभ छ भने 90% विलाप पनि देखिन्छ। त्यस कारणले पनि अब हामीले पनि मनन गर्दाखेरि चाहिँ के यहाँका 200-400 मान्छेले रोजगार पाउँछन् त भनेपछि चाहिँ दुई चारवटा ट्याङ्कर राखेर दुई चारवटा चाहिँ चिया पसलहरू चल्ने बारेमै मात्रै सीमित रहने हो कि हिजोको दिनमा चाहिँ 65 बिघामा चाहिँ कमसेकम 1-2 हजार मान्छेले चाहिँ रोजगारी पाउन्, एउटा उद्योग धन्दा कल कारखानाहरू आओस् र चाहिँ पुनर्वासीले चाहिँ स्वयं आफ्नो चाहिँ मतलब आत्मनिर्भर गर्न सकुन् भन्ने उद्देश्यबाट बचाएर राखेको यही राजनीतिक दलहरूले नै हो। र कैयौँ त अब उहाँहरू चाहिँ बिलाएर पनि गइसक्नुभयो, उहाँहरूको योगदानको कदर गर्नुपर्छ। र चाहिँ अहिले पनि बोल्दै गर्ने साथीहरूको चाहिँ सहमति पनि थियो त्यतिखेर पनि। त्यसले गर्दा चाहिँ आज आएर चाहिँ अब पेट्रोल पम्प जस्तो चाहिँ एउटा चाहिँ विध्वंसको चाहिँ विषयलाई लिएर चाहिँ यहाँ वाद विवाद भइराखेको छ। हुन त आफ्नो बुझाइ हो, यहाँहरू जनताको भावना बोल्नु भएको छैन, उहाँले नेताहरूको कुरा गरेर निस्किसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा 65 बिघामा चाहिँ कृषि क्याम्पसको आयोजना गरेर जुन किसिमका कार्यक्रमहरू ल्याएको थियो पुनर्वासीले स्वागत गरेका थिए नि त, किन भन्दा राम्रो कामको लागि त स्वागत गर्छन् गर्छन् नै। त्यसले गर्दाखेरि यो पुनर्वासमा पेट्रोल को मतलब चाहिँ ट्याङ्करहरू आउने जाने र चाहिँ दुई चारवटा पसल चल्छ कि भन्ने उद्देश्यभन्दा अरू केही देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँका एउटा रोजगारमूलक आयोजनाहरू चाहिँ राखियोस् र योजनाहरू ल्याउनुहोस्। अब चाहिँ नगरका चाहिँ नगर प्रमुखजीले पनि यसलाई प्रत्येकको जनभावना विपरीत काम गर्नुहुने छैन भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
नेपाल आयल निगमले डिपो राख्ने विषयलाई लिएर केही फेसबुकहरू तातिएका पनि थिए, आरोप प्रत्यारोपहरू पनि भएका घटनाहरू तपाईँ हामीलाई अघि मान्यजीहरूले पनि भनेर जानुभयो। तर मान्यजीहरू अन्तिमसम्म बस्नु पर्थ्यो, उहाँले आफ्नो कार्यव्यस्तता देखाएर जानुभयो। किनभने उहाँ गइसकेपछि अलि यो बिथोलियो, किनभने उहाँहरू जिम्मेवार मान्छे हो। भोलि आधिकारिक रूपमा मान्यज्यूहरू र यहाँको नगरको कार्यपालिका नै यो आधिकारिक टिम हो यसको मलाई जहाँसम्म लाग्छ। हाम्रो त राय मात्रै हो तपाईँहरूलाई। मैले यहाँनिर अलिकति फरक विषय के राखेँ भने, हामीले हिजो कृषि क्याम्पस बनाउने भन्दाखेरि यहाँको सिडिओ कार्यालयले यो जग्गाको मूल्याङ्कन 99 करोड रुपियाँ उहाँले भन्नुभयो र नेपाल सरकारले त्यो जमिन किन्न सकेन र राष्ट्रिय आवास कम्पनीले हामीलाई लिजमा पनि दिने सक्ने र यो के अर्को कुन उसमा पनि दिन सक्ने गरी भोगाधिकार पाउने गरी पनि लिन सक्ने विषय हाम्रो छलफल भयो। त्यो हामीले गर्न सकेनौँ र आज कृषि क्याम्पस टिकापुरमा गयो। त्यति सजिलैसँग सरकारले 99 करोड भनेको ठुलो विषय पनि थिएन, त्यो 74 बिघाको थियो। फेरि तपाईँहरूले 25 बिघा लिँदा त्यतिखेरको मूल्याङ्कनभन्दा अलिक धेरै गुणा बढेको थियो जमिनको मूल्याङ्कन। त्यतिखेर अहिले झन्डै झन्डै 12-13 लाख रुपियाँ त एउटा सामान्य यो बजारदेखि 4-5 किलोमिटर परका जमिनहरू 12-13 लाख रुपियाँ मूल्याङ्कन भएको छ भने अहिले धेरै महँगोमा पर्छ होला। यति पुनर्वासको यति घना बस्ती, सबैभन्दा बढी घना बस्ती भएको बिचको जमिन जो पुनर्वासी जनताहरूले हिजो लामो समयदेखि यहाँका राजनीतिक दलहरूले भविष्यमा यो जमिन यहाँको विकास निर्माणको लागि, पुनर्वासको भविष्यको लागि यो एउटा भविष्यको टेवा बन्छ भनेर जोगाएको जमिन अहिले राष्ट्रिय आवास कम्पनीले र पुनर्वास कम्पनीको बिचमा के अरे नेपाल आयल निगम र राष्ट्रिय आवास कम्पनीको बिचमा यो के सहमतिका आधारमा त्यही जमिन लिनुपर्ने बाध्यता भयो। यही क्षेत्रमा नै नेपाल आयल निगमले आफ्नो डिपो राख्ने हो भने योभन्दा सस्तोमा किन्न सक्ने प्रावधान छ कि छैन? किनभने यही हुलाकी सडकको किनारमा किसानहरूका जमिन 12-13 बिघा जमिन, 20 बिघा जमिन तपाईँले लिन सक्नुहुन्छ। जसरी चिनी मिलले किसानकै जग्गा लिएर तपाईँको अहिले चिनी मिल सञ्चालन छ भने त्यसरी नै नेपाल आयल निगमले यही हुलाकी सडकसँग जोडिएको योभन्दा 1-1.5 किलोमिटर 2 किलोमिटर जहाँ बस्ती छैन त्यो जमिनहरू लिएर डिपो सञ्चालन गर्न सक्छ कि सक्दैन? तपाईँहरूको धनगढीमा भएको डिपोले त्यहाँ बस्ती विकास हुँदै बस्ती बढ्दै गयो, त्यहाँ जनघनत्व बढ्दै गयो, त्यो आगजनीको सम्भावना खतरा महसुस भयो र त्यो डिपोलाई अन्यत्र सार्नुपर्ने बाध्यता देखियो। यदि पुनर्वास कम्पनीसँग यो जग्गा हुन्थेन भने तपाईँहरू त कुनै जङ्गलको किनारमा जानुपर्ने हुन्थ्यो होला। जसरी अस्ति हामी भर्खरै निजगढ के अरे त्यो हामी पूर्व गयौँ, जङ्गलकै किनारमा लिएको छ त्यो।
यदि भार धान्छ भने ठिक छ, भार धान्दैन भने डोके बजारदेखिको जनतालाई कहाँ राख्छ? त्यो बाटोबाट त घरविहीन हुन्छ, त्यो घरविहीन भइसकेको जनतालाई कहाँ राख्नुहुन्छ भनेर मैले प्रश्न गरेँ। धन्यवाद।
किन बोल्ने हो, उहाँहरूले जे चाहनु होला त्यही होला नि भन्ने जस्ता कुराहरू पनि मान्छेमा हुने भयो। त्यो कारणले पनि थोरै यो अलि मिलेको छैन। यदि समय थिएन भन्यो भने नआइरहेको भए हुन्थ्यो, अनि जरुरी थिएन, आउनै पर्ने जरुरी थिएन।
आज जनताका मात्रै आवाज लिन पाए, उहाँहरूको राय सुझाव लिन पाए हुन्थ्यो, उहाँहरूसँग अलग्गै पछि गरे पनि हुन्थ्यो भन्ने पनि होइन मलाई लागेको है, अलिक गलत भएको मैले बुझेको छु। र अरू त्योभन्दा अन्त कतै केही पनि छैन, बिचमा पनि होइन, केही पनि होइन। हेल्थ पोस्ट बनायौँ, त्यो हेल्थ पोस्ट जम्मा 10 कट्ठा पनि छ कि छैन, अब पुग नपुग त 10 कट्ठा होला। त्यसको लागि अहिलेसम्म उहाँहरूले मुद्दा हाल्नुभएको छ र नगरपालिकाले अहिलेसम्म मुद्दा धाइराखेको छ होइन। यो नगरपालिका भनेको त एउटा सरकारी नै हो नि। ल यसलाई नदिए पनि त्यति ठुलो अपराध नगर्नुपर्ने, त्यति ठुलो बदमासी नगर्नुपर्ने भन्ने नै हो। त्यति त्यो 10 कट्ठाको लागि त्यत्रो यत्रो बिघा छन् होइन, त्यत्रो किसिमले यो गर्छ भने होइन, त्यो किसिमको एकदम गलत थियो। र यो यस्ता यस्ता कुराहरू सबै राष्ट्रिय आवास कम्पनीले यो गर्न हुँदैन। र त्यो भइहाल्यो भने अनि अरू नगरपालिकालाई के हस्तान्तरण गर्न सकिन्छ, कति जमिन कहाँको हस्तान्तरण गर्ने, नेपाल सरकारले त्यो पनि निर्णय गरोस् के। यहाँ एउटा खुट्टा टेक्ने ठाउँ छैन, केही बनाऊ भने नगरपालिकाले केही बनाउन खोज्यो भने, आफ्नै केही संरचना बनाउन खोज्यो भने कतै खुट्टा टेक्ने ठाउँ छैन। जति छन् उहाँहरूले बेचेर सिद्ध्याउनु भयो, जति जति ठाउँ थियो जहाँ थियो। अब रहेको भनेको 65 बिघा हो र त्यही कम्पनी जाने बाटो 1 बिघा कति, 1-1.5 बिघा कति होला त्यहाँ होइन। त्यो मध्येको अनि त्यो चगामा छ 18 बिघा एउटा।
छलफल नभइकन समस्या समाधान हुँदैन। यो कुरामा तपाईँहरूको आरोप लगाउनु नराम्रो कुरो होइन। आरोप त अब काम गर्दै गरे नै लाग्ने हो, कामै नगर्दा के लाग्छ आरोप? यो कुरामा अहिले हामी जस्ट आयल निगमको फोकस हो, तर राष्ट्रिय आवासकै कुरो उठ्यो। राष्ट्रिय आवासको कुरा त पछि गर्नु थियो, अहिले आयल निगमको फोकस फाइदा र बेफाइदा जानुपर्ने थियो। अब यो विकासको कुरामा अवरोध पनि गर्नुहुन्न। अब बच्चा नै नजन्मिकन, बच्चा जन्मिनु नदिएपछि कसरी विकास हुन्छ र? त्यो छोरा हो कि छोरी हो भने थाहा हुन्छ त? बच्चा नै जन्म नदिने। आयल निगममा आउनुभन्दा अगाडि नै यो आयल निगम यसो गर्छु उसो गर्छु भन्नु त होइन नि। आयल निगम आइसकेपछि विस्थापित सुरुमै केही हुन्छ, त्यसपछि आएर बाटोघाटो कुरो उठ्छ, त्यसरी आएर रोजगारीको कुराहरू उठ्छन्, त्यसरी आएर यहाँको व्यापार व्यवसायको कुराहरू उठ्छन्। अब आउनुभन्दा अगाडि नै अब त्यो फेरि बेसी बोलेँ होला मैले होइन, अब त्यसलाई अन्यथा नसम्झिनु होला। अब यो राष्ट्रिय आवास कम्पनीको जग्गाको सम्बन्धमा बस्नु, म यहीँ छु, एनी टाइम हामी रेडी भएर बस्नु, छलफल गरौँ। सम्भाव्यता के के हो त, तपाईँहरूको समस्या के हो, हामीले गर्न खोजेको के हो, यो कुराहरू चाहिँ मिड पोइन्टमा आउनु पर्यो। अब मान्यज्यूहरूलाई चाहिँ प्रेसर दिनुहुन्छ तपाईँहरू, पुनर्वास के अरे जग्गा फिर्ता ल्याउनु, जग्गा ल्याउनुलाई सङ्घीयले ल्याउने, स्थानीयले होइन, सङ्घीयले गर्ने हो। यो पनि बुझ्नु पर्यो हजुरहरूले। सङ्घीयता स्थानीयमा कहिले पनि जग्गाको कारोबार आउँदैन, प्रदेशमा पनि आउँदैन, सङ्घीयमा आउनु पनि अब हामीले यो घरमा, हाम्रै घरमा त छोराछोरीलाई मिलाउन सक्दैनौँ भने त्यो त झन् यहाँ विभिन्न किसिमको मन्त्रालय छ, सबैलाई मिलाउनु पर्यो। अब यो बरु ऐन नियमहरू संशोधन गर्दै जाने हो, कहाँ कहाँ के छ बिग्रेका, कसरी हामीले चाहिँ सहज सुलभ गर्नु सकिन्छ त्यतातिर जाने हो। अब विरोधै मात्रै गरेर त समस्या समाधान पनि निकाल्नु पऱ्यो नि। विरोध गर्दाखेरि विरोधै गर्दा सजिलो छ, ए फलाना यस्तो भन्दा पनि भइगयो, तर फलाना यस्तो भयो त्यसलाई कसरी ट्र्याकमा ल्याउने त, त्यो पनि ल्याउनु पर्यो समस्या समाधान, होइन र?
करोड लिटर, मोटामोटी 1 करोड लिटर क्षमताको त्यहाँ त्योभन्दा बढी क्षमताको डिजल, पेट्रोल, मट्टीतेल छ, चारैतिर बस्ती छ होइन। तर अहिलेसम्म केही भएको छैन। त्यो लेभलको हाम्रो प्रोटेक्सन छ भने अर्को सिनामङ्गल चोकमै हवाई इन्धन डिपो छ, 76 लाख लिटर छ। त्यहाँको म अहिले त्यहाँको कार्यालय प्रमुख पनि हो। अनि कुनै किसिमको बेफाइदा चाहिँ हुँदैन। र अर्को यहाँ सरले उद्योग वाणिज्य सङ्घको सरले उठाउनुभयो, यो हुलाकी राजा बाटो के गर्छौँ, यो बाटोको लागि यहाँहरूले चिन्ता लिनु पर्दैन। यहाँहरूसँग सल्लाह गरेर बाटो हामी बनाउँछौँ। ट्याङ्कर हिँड्ने बाटो, 10 चक्के हिँड्ने बाटो कहाँ कहाँ बनाउनु पर्छ, कहाँ के बनाउनु पर्छ, त्यो त्यसरी निगम चाहिँ हामी बनाउँछौँ। अर्को त्यो ठाउँमा निगम हामीले बनाउँदाखेरि पहिलाको जस्तो छैन क्या। मैले अघि सरले पनि हाम्रो अघि मान्य सरले पनि भन्नुभयो, यो नेपाल आयल निगम भनेको यहाँहरूकै सबै सम्पूर्ण नेपाली जनताको सरकारी कम्पनी हो, सरकारी संस्थान हो, यो कुनै व्यक्तिको होइन, यो मारवाडी कुनै कम्पनी होइन। तसर्थ यहाँहरूसँग स्थानीय जनतासँग मेयर साहबदेखि लिएर टोटल स्थानीय जनतासँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ। हामी बाटो बनाइदिन्छौँ। अघि भने हाम्रो डिपोको चारैतिर घेरा हुन्छ। त्यसपछि।
अहिले त के छ भने सिएसआर भने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, त्यो रेस्पोन्सिबिलिटीको हिसाबले त्यो एरियामा हामीले अब स्कुल बनाइदिनुपर्छ कि खानेपानीको विकास गरिदिनुपर्छ कि अस्पताल बनाइदिनुपर्छ सानो कि भन्नाले यहाँहरूसँग त्यो लेभलको हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्छौँ। हामी पहिला जस्तो आँखा चिम्लेर निगमले एकतर्की रूपमा चाहिँ यो बढ्दैन। त्यसले गर्दा यो बेफाइदाको कुरा यहाँ चाहिँ कुनै हुँदैन। र स्थानीय रोजगारी जस्तो हामी के जस्तो डिपो बनायो भने अब अहिले बाँकी सबै त लोकसेवाबाटै हुन्छ। लोकसेवा बाहेक जस्तो तपाईँको अब सुरक्षा गार्ड, अब पिउन, माली, यी सबैहरू के छ भने हामी लोकललाई प्राथमिकता दिन्छौँ। हामी लोकलबाटै लोकल मान्छेलाई नै हामीले त्यसमा रोजगारी दिन्छौँ। त्यसको लागि के छ भने कहीँ बाहिरबाट चाहिँ आउँदैन। र साथै अघि भन्नुभयो यो आइल निगम खोल्यो भने यहाँबाट बोर्डर, मैले त यहाँ घुमेको छैन, तर बोर्डरको सबभन्दा नजिक बिन्दु कहाँ हुन्छ त्यहाँ हामीले काठमाडौँमा हाम्रो मन्त्रालयसँग कुरा गरेर इन्डियन एम्बेसीसँग कुरा गरेर हामीले त्यो भन्सार पनि खुलाउँछौँ। र भन्सार खुल्दाखेरि कस्टम अफिस, भन्सार, त्यसपछि विभिन्न ब्याङ्कहरू आउँछन्। त्यो पनि एक किसिमको के छ भने एउटा विकास भएर त्यो एरियाकै चहल पहल भएर विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ फाइदा पुग्छ। र अब अघि दुर्घटनाको कुरा जस्तो नेपालगञ्जमै छ, विराटनगरमै छ, अब अन्त अन्तको छोड्यो काठमाडौँ जस्तै, अब हाम्रो नेपाल भनौँ न मेन काठमाडौँ जस्तै सिटीमा दुई दुईवटा डिपो छ होइन, अहिलेसम्म भएको छैन किनभने अहिले लेटेस्ट टेक्नोलोजी सबै आइसकेको छ। र फेरि पुनः दोहोऱ्याउन सके धनगढी सातमुखको एउटै के हो भने 2072 सालको भूकम्पभन्दा अगाडि हामीलाई पनि के लाग्थ्यो भने ए घर जस्तो बनाउँदा पनि हुन्थ्यो, तर 72 सालको भूकम्पमा त्यसपछि के लाग्यो भने अरू जे जे चिज जस्तो बनाए पनि घर चाहिँ बलियो, पिलरवाला चाहिँ बनाउनुपर्छ भन्ने जस्तो लाग्यो क्या। ठ्याक्क हाम्रो डिपो पनि त्यही लेभलको स्मार्ट डिपो हामी चाहिँ टेक्नोलोजी अपग्रेडेसन गर्न सकेनौँ। त्यहाँ 4 गाडीको लागि बनाउने डिपोमा हामीले 50-60 गाडी अब अहिले बल्ल तल्ल बल्ल तल्ल राखिरहेछौँ। त्यो दुर्घटनाको होइन कि त्यो साँगुरो भएर हामीले अपग्रेडेसन गर्न सकेनौँ। आयल निगमले राष्ट्रिय आवास कम्पनीले किन जग्गा चाहियो त होइन? यसको नेपाल आयल निगम पनि म यहाँहरूलाई भने नेपाल आयल निगम पनि नेपाल सरकारकै, तपाईँ हाम्रै यो संस्थान हो, नेपाल सरकारकै हो। तर त हाम्रो पहिलो प्राथमिकता के हुन्छ भने सकभर सरकारी जग्गा लिने। सरकारी जग्गा लिँदाखेरि यसमा प्रक्रिया G2G भनिन्छ, गभर्मेन्ट टु गभर्मेन्टमा यो प्रक्रिया चाहिँ थोरै पुर्याउनुपर्छ र सकभर त्यो लियो भने झमेला नै हुन्न होइन। त्यही भएर हामीले पहिलो प्राथमिकता हामीले सरकारी जग्गामा जान्छौँ। दोस्रो चाहिँ के छ भने कहीँ जङ्गलको जग्गा छ कि प्रत्यय जग्गा छ कि त्यसमा जान्छौँ भने यो दुइटै विकल्प रहेन भने बल्ल हामी के छ भने प्राइभेट ल्यान्डतिर त्यो पनि जग्गा अधिग्रहणमा जान्छौँ। जस्तो यहाँहरूलाई भनौँ अहिले भर्खरै हाम्रो भैरवामा त्यो प्रोजेक्ट पनि मैले हेरिरहेको छु। अब त्यहाँ पहिला नै जग्गा थियो, त्यहाँ बढाउँदाखेरि अहिले 5 बिघाको लागि हामीले जग्गा अधिग्रहण भनेर हामीले प्रक्रिया माथि चाहिँ बढाएको छौँ। अब त्यो चाँडै भनौँ न टुङ्गिन्छ भनेपछि त्यो भनेको हाम्रो तेस्रो विकल्प हो। र यहाँ आजको यो छलफल।
यस डिपोमा 5 वर्ष अघिबाट भारतदेखि पाइपलाइनबाट डिजल ढुवानी भइरहेको छ। चाँडै पेट्रोल समेत पाइपलाइनबाटै आउने गरी पूर्वाधार निर्माण भएका छन्। अमलेखगञ्ज डिपोभित्रै पर्याप्त मात्रामा पार्किङ स्थल छ, जसकारण ठूलो संख्यामा ट्याङ्करहरू पार्किङ हुने भएकाले सडक किनारा वा अन्यत्र ट्याङ्कर रोकेर राख्नु पर्दैन। पार्किङ स्थलमा रहेका ट्याङ्करलाई पालै पालो डिपोभित्र प्रवेश दिइन्छ। यो नेपाल आयल निगम लिमिटेडको काठमाडौँ सिनामङ्गल स्थित हवाई इन्धन कार्यालय हो। हामीले यस भिडियो सामग्रीमा सुरक्षित रूपले इन्धन कारोबार कसरी भइरहेको छ भन्ने।